अब भोलि चाहिँ हामी आज चाहिँ यहाँ पोर्क आएको छ हाम्रो घरमा। अनि घरमा चाहिँ सबैजना घाइते भएको कारणले म मात्रै सधियो रहेछु, म मात्रै बलियो रहेछु सबैभन्दा यो घरमा अहिलेलाई चाहिँ। त्यही भएर यहाँ किमा काट्ने जिम्मा आएको छ मेरो चाहिँ। भोलि मोमो बनाएर खाने हो। त्यसपछि चाहिँ बसेर टाइम ल्याप्समा राखेर काट्न थाल्यौँ, चकचक चकचक गरेर। त्यसपछि खुकुरी लाग्ने थियो, त्यही भएर सजिलो भयो। अनि बेसी चाहिँ यसमा चाहिँ बोसो लगाएको छौँ, पोर्कको मोमोमा चाहिँ बोसो मिठो हुन्छ नि त। अनि रातो मासु चाहिँ हल्का कम्ती मात्रै लगाएको छु मैले। अनि अलिक बेसी नै बनाएको पुरा खानलाई, आज भोलि पर्सिसम्म खानलाई तताउँदै। त्यसपछि नानीले लियो फोन।
पहिला तिमी।
भन न के के, अब तिमी भिडियो गर्ने मान्छे भन त, छिटो न नलजा।
थाहा छैन के।
हाई गाइस, म चाहिँ यहाँ किमा बनाउँदैछु, फर्स्ट टाइम बनाएको हो।
नै।
मेरो छोरीले चाहिँ भिडियो खिचिदिँदैछ। आज चाहिँ हामीले सुँगुरको मासु लिएको थियौँ, पोर्क
ममा, यो साइडमा जाने हो खिच्न।
रातो खिच्नुपर्छ। भिडियो खिचेको छैनौ, बनाएको छैनौ?
भइहाल्छ।
अनि आज चाहिँ पोर्क लिएको छौँ, भोलि चाहिँ मोमो खाने, त्यही भएर आज नै के अरे यो गर्नु आँटेको, यो किमा बनाउनु आँटेको। मोमो तिमीलाई कतिको मनपर्छ सामर्थ्य?
धेरै।
धेरै। ल भयो, यति भयो, मोर देन एनफ भयो किमा,
You know closer, right?
More than enough किमा भयो for all जस्तो।
You're too big. You're too big when I do it closer, right? But now you're small.
अब यसलाई चाहिँ यहाँ भएकोलाई चाहिँ बफाएर राख्नुपर्छ। बफाएर राख्यो भने चाहिँ लामो दिनसम्म बस्छ।
Oh, fellow.
बफाएर भने स्टिम गरेर।
अनि त्यति त्यति हो।
यता हाम्रो किमा एकदम रेडी भएको छ। यहाँ चाहिँ धेरै बोसो छ, पुरा बोसो छ, त्यही भएर हामीले तेल लाएनौँ। आमालाई चाहिँ फापरको बनाइदिने, फापरको मोमो खानुहुन्छ आमाले चाहिँ। यसमा आँटा पनि थप्नुपर्छ। यहाँ छ हाम्रो आँटा, यति भए हुन्छ होला। यो चाहिँ आमालाई फापरको रोटी हो, फापर कि फापर के भन्छ। यसरी आँटा थोरै मिसाएर बनाइदिएको छु। आफैले काम गर्दै आफै भिडियो गर्नु चाहिँ यस्तो गाह्रो हुन्छ है। यो चाहिँ हामीलाई हो आँटाको। अब चाहिँ यसलाई अबाउट वान होइन अबाउट एन आवर के भन्छ पास राखेर चाहिँ पकाउन आँटेको। यति चाहिँ म यहाँ सुपमा लाउँछु। सुपमा केमा लगायो भने चाहिँ मिठो हुन्छ। अदुवा अघि लगाइसकेको छु। यो चाहिँ मैले बनाएको हो फापरको रोटी। फापरमा चाहिँ अलिकति मैले चाहिँ 80-20 हालेको थिएँ, 80% फापर र 20% आँटा। त्यही भएर अलिक बेलिँदैन रहेछ, अनि पछाडि आँटासँग मिक्स गरेर फेरि यस्तो भएको हो। सो रेसियो चाहिँ त्यही अनुसारले हाल्नुपर्ने रहेछ। यहाँ हाम्रो दुई मक्टो चलिसकेको छ। फापरको रेसियो चाहिँ धेरै भएर आँटा र फापरलाई मिक्स गरिदिएको। आज सबैले फापरको मोमो खाने भयो होइन त। यो चाहिँ हाम्रो पाकिसकेको छ, एउटा टेस्ट गर्नु पऱ्यो। यहाँ अचार छ। Thank you lord. खतरा अमेजिङ भाइ, अमेजिङ। ठ्याक्कै हाम्रो चाहिँ सकिन आएको अब। यहाँ क्राइम पेट्रोल चलिरहेको छ। यो चाहिँ एकदम जुसी भएको छ।
पाकेछ नानी यो पनि राम्रो गर्छ, पाकेछ ठुले। ल, कस्तो मजाको प्याटर्न जस्तो रहेछ मोमो, हेर न त्यो फापरको है, एक प्रकार कस्तो देख्यो क्या।
माउन्टेन ड्यू ल्याएको छु, चिसो चिसो। नबोल्ने मान्छेहरूले त दिन्न, म एक्लै खान्छु। कोही बेला खाने हुन्न।
कोही कोही बेला खान्छ नि हाम्रो छोरीले, कोही बेला।
कोही बेला खान्छ।
नबोल्ने मान्छेहरूलाई के दिन्छ?